नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
हो, त्यही त, मोल पनि नपाउने। हेर्नु त, अस्ति मल लिनुभएको उहाँ के त्यो कृषिमा छु त मल छैन।
असारे काकीलाई बोलाएर बरु असारे गीत निकाल्नु गरौँ।
लु त्यति गरौँ न।
यसरी होइन क्या, यसरी गर न।
त्यो बहिनी एक्लै बस्यो, यहाँ आउन।
अलि हल्लाउ न। ए नानी आऊ।
मेलो सकिएन।
उहाँ सुगरको आमाले दुईजनाले बिउ पखाले, तपाईँ नि एकचोटि त्यहाँ जानु होइन, दुईजना बिउ पखाले।
बाबा उखाले होइन भाइ, यसो गर। भयो होला त।
बाबुलाई धान रोप्न आउँछ? बाबु यता हेर त अङ्कललाई, आउँछ रोप्न? कतिमा पढ्छ तिमी? थ्रीमा? अनि थ्रीमा पढ्ने मान्छे आज स्कुल जानु थिएन? थिएन? ए थियो भने अनि धान रोप्न आएको, मम्मीलाई सघाउन आएको? ए एक्जाम थियो। एक्जामको बेलामा त झन् पढ्नु पर्थ्यो नि त, होइन? पढ्नु पर्थ्यो एक्जामको बेलामा। आउँछ राम्रै रोप्न आउँछ? मम्मीहरू जस्तै त्यो मेलो सार्छ सर्छ बाबुको धान रोपाइले? सर्छ? आमा यहाँलाई पनि स्वागत छ। हजुरको त यो खेत हो? ए कहाँदेखि सक्नुभयो आज रोपाइ?
आज यहीँ परदेखि मकैबारीदेखि ल्याएको।
ए पर मकैबारीदेखि यहाँसम्म सक्नुभयो। आज यो सबै सकिन्छ त?
सकिन्छ।
सकिन्छ है। यो आकाशबाट पानी नपर्दाखेरि केही असर गरेको छैन यसपालिको यो असारे समयमा मानो रोपेर मुरी उब्जाउने समय धान रोप्नको लागि असर छैन
अलिकति बिउलाई चाहिँ नि पहेँलो गरायो, असरै पऱ्यो।
है? अनि यो हिजो आज यो जुन धान रोप्ने बेलामा झमझम पानी परेको अनि घुम ओढ्दै ओढ्दै काम गर्दाखेरिको एउटा जुन मौसमले पनि त्यो स्थिति प्रदान गरिरहेको हुन्थ्यो, यसपालि अलिक पानी परेको छैन, त्यसको असर केही छ कि छैन
छैन अब असर पुरै पुरै रोपेर रोप्न पाइएको छ, असर के हुनु,
है? जे होस् पानी सबैलाई पुग्यो होला है, यहाँको यो गाउँ बस्तीलाई पुगेको छ है।
पुगेको छ,
अब त खाजा खाने पनि बेला हुन लागेछ है।
बेला हुन्ला बोलाइसक्यो। अब अस्ति आएको पानीले हिजो रोपियो, आज रोपियो, अब भोलि आयो भने फेरि पर्सि रोपिन्छ।
ए भनेपछि पानी परेन भनेदेखि यहाँ मेलो पनि रोकिने भयो है।
रोकिनु भयो, कुलो छैन।
त्यही त नि त। माथि कतैतिर जङ्गलतिरबाट पानी सानी झर्ने ठाउँ त छैन है? छैन। ल कतिजना मेला खेतालाहरू छन्? खेताला भनेर भनिन्छ नि होइन आमा?
हजुर, खै गन्नेन है, 10-12 जना होला।
10-12 जना छौँ है। यहाँले यो असारको समय, असार 15लाई नै महत्त्वपूर्ण दिनको रूपमा लिने त्यो परिपाटीलाई के भन्नुहुन्छ यहाँले?
अब के भन्नु, अब केही भन्दैन, के भन्नु। अब दही चिउरा खुवाउँछन्
आफ्ना आफ्नो आफ्नो सोचाइ हो होइन?
आफ्नो आफ्नो, यसो कोहीले गीत भन्यो भने गीत भन्छन्।
आमालाई गीत गाउन आउँछ आउँदैन?
आउँदैन,
एउटा असार गीत गाइदिनुहोस् न, एउटा सुन्नु पाए हुन्थ्यो।
मलाई आउँदैन, मलाई त आउँदैन।
घरै यतै हो नि हजुरको होइन?
हो,
एउटा असार गीत लामो गीत हुन्छ नि,
मलाई आउँदैन बाबु।
आउँदैन है? नत्र आमा र म सँगै बसेर गाउनुहुन्थ्यो।
होइन होइन, मलाई आउँदैन।
हो ल आमा, हस् हस् हस्।
क्यामेरामा
तपाईँहरू आफ्नो बाटोमा लागेर मात्रै काम गर्ने, यसो हिलो छ्यापा छ्याप गरेर पनि रमाइलो गरेर पनि मेलो सक्नुपर्छ है साथी हो। काम गरेको पत्तो नहुने हिसाबले काम गर्नुपर्छ होइन? गीत गाउन आउँछ कि आउँदैन दाइ तपाईँलाई? एउटा गीत गाइदिनुहोस् न, असारे गीत कुनै एक टुक्का, एक टुक्का जाओस्।
आउँदैन।
तपाईँलाई आउँछ?
अह आउँदैन मलाई,
एक टुक्का गीत गाइदिनु भयो भए गजब हुन्थ्यो।
साँच्चै आउँदैन।
आउँदैन है?
गीत गाउन आउनु भएको गाइहाल्थ्यो नि।
तपाईँको घर चाहिँ कता हो? यतै हो?
हो यतै हो,
गाउँतिर कतै त होइन है?
होइन यतै हो।
आज यहाँसम्म आइपुगेछ। यो पाटो सबै भ्याउनुपर्छ है, आज भ्याइन्छ नि है?
भ्याइसक्यो, सकिसक्यो।
ए सकिसक्यो भन्दा पनि त्यहाँदेखि सुरु गरेर रहेछ, अझै बाँकी रहेछ। ठिक छ, आज हामी धेरै रमाइलो गरिरहेका छौँ दर्शक महानुभावहरू। हामी यस्ता मौलिक कला संस्कृतिको जगेर्नार्थ पनि अगाडि बढिरहेका हुन्छौँ। यो मात्र नभइकन हामीले यी यस्ता हाम्रा जुन मानो रोपेर मुरी उब्जाउने समयलाई असार विशेष दिन 15 गतेलाई मात्रै प्रमुख रूपमा लिँदाखेरि हामी आफैले पनि अलिकति खल्लो महसुस गर्छौँ। किसानीहरूको लागि असार 15 मात्रै विशेष दिन हुँदैन, हामी बर्खायामको समयमा यस्तै चटारोमा रमाइलिरहेका हुन्छौँ। यति बेला मैले भक्तपुरको आसपासमा रहेको यो धान रोपाइँको दृश्य यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। धेरै मित्रहरूले यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। अब लगभग लगभग खाजा खाने बेला पनि हुँदैछ। तपाईँहरूलाई यो जुन दृश्य देखिरहँदाखेरि त्यही गाउँ बस्ती कुना कन्दरामा पुगेर मेलापात खेती किसानीको काम गरिरहेको पनि त्यो महसुस भइरहेको होला। हामी धेरै यहाँ रोपारहरू हुनुहुन्थ्यो, रोपारहरू यतिखेर अलिकति फुर्सदिलो क्षणमा खाजा खानतिर लाग्नु भएको छ।
बिउ पखाला खाइदिनु
बिउ पखाल्न त्यो निहुरो अरे। फेरि बिउ पखाल्न निहुरिनु
धान रोप्ने कहिले, बिउ पखाल्ने कहिले, यसो सिद्धाउनु कहिले। यता फर्क भाइ यता।
आज यो सबै पाटो सक्नुपर्ने हो।
सक्नु पर्ने।
ए
आजै रोपिसक्नु पर्ने, अब यस्तो गरेपछि कहिले पो सकाउने हो।
पानी नपरेर केही असर छैन। यो पानी चाहिँ कहाँको जम्मा हो? आकाशकै हो?
यो आकाशको पानी हो।
आकाशकै हो है। यसरी मेलो अगाडि बढिरहेको छ र धेरै रमाइलो पनि भइरहेको छ। हामीले सबै ठाउँको दृश्यहरू कैद गर्न त सकेनौँ र पनि हामीले भक्तपुरको आसपास जहाँ हाम्रो साधन र समयले भ्यायो त्यहाँको एउटा रोपाइँको दृश्य यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले यति बेला सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ। र यतिखेर एकजना बाउसे नजिकै हुनुहुन्छ, यहाँलाई स्वागत छ।
सर नमस्ते,
नमस्ते, यहाँको नाम के हो? शुभ नाम?
नाम सुमन थापा सर।
मैले अलि ठाडो सोधेँ है, म यहाँ क्यामेरा बोक्दै यसरी घुमिरहेको थिएँ, नाम के हो भनेर सोद्धाखेरि रिसाउनु त रिसाउनु भएन नि।
होइन ठिक छ, ठिक छ।
सुमन थापा।
हजुर हजुर।
मेलो मजाले अगाडि बढिरहेको छ। अरू सबै रोपारहरू बाउसीहरू चाहिँ खाजा खान जानुभएको रहेछ। यो समयमा हामी तपाईँसँग थोरै कुराकानी गर्दैछौँ। अहिले पछिल्लो समयमा धेरै युवाहरू यो खेती किसानीको काम छोडेर कोही विदेश कोही कार्यालयतिर आफ्नो जिम्मेवारी सम्हाल्दै हिँड्नुहुन्छ। तपाईँलाई कोही बेला यी खेती किसानीको कामहरू नै सम्हालिरहँदाखेरि आफै पनि अन्य साथीहरू जस्तो कुनै कार्यालय अथवा कुनै दोस्रो मुलुक अथवा भनौँ न अमेरिका अस्ट्रेलियातिर पुग्ने तपाईँ जस्तो जवानहरू पनि धेरै हुनुहुन्छ, त्यो स्थानतिर जाउँ जस्तो लाग्दैन? यो खेती किसानीको कामलाई भुलौँ जस्तो लाग्दैन?
होइन सर, यो वर्षमा एकचोटि गर्ने हो। अब यो वर्षमा एकचोटि गर्दाखेरि अब माटोमा एक दुई खेल्दाखेरि रमाइलो लाग्छ सर मलाई।
रमाइलो लाग्छ।
हजुर
यो मात्र नभइकन हामी युवाहरूले नगरे कसले गर्ने होइन?
हजुर, त्यही त। अब हामी हाम्रै अब यो टाइम छ, अब यति बेला नगरी अब वर्षमा एकचोटि गर्ने हो असारको बेलामा।
हजुर।
अब हिलोमा खेल्दाखेरि रमाइलो पनि हुन्छ। अब असार 15 गते दही चिउरा खाने टाइम पनि आउँदैछ, खेल्दा रमाइलो हुन्छ।
अब म एउटा प्रसङ्ग यहाँलाई जोडिहाल्छु है। यहाँ जस्तो युवा पढाइ लेखेका व्यक्तित्वहरू स्वदेशमा नै आफ्नो भूमिमा यसरी पसिना बगाइरहँदाखेरि आफ्नो यो कला संस्कृतिको सेरोफेरोभित्र पनि म रहन्छु। यो काठमाडौँ अनि यी सहरका बस्तीतिर असारको समयलाई विशेष रूपमा 15 गते मात्रै लिइन्छ, त्योभन्दा वरपरका समयहरूलाई बढी मात्रामा ख्याल गरिँदैन। यो परिपाटीलाई यहाँले के भन्नुहुन्छ?
अब असार 15 गते दही चिउरा खाने समय पनि हो। मान्छेहरू सबैजना अब यहाँ भेला पनि हुन्छन्, गाउँको सहरदेखि मान्छेहरू धान रोप्न भनेर एउटा समय पारेर आउँछन् मान्छेहरू चाहिँ रमाइलो हिलोमा रमाइलो गर्नलाई।
हजुर हजुर हजुर।
अब त्यसले गर्दाखेरि मान्छेहरूलाई असार 15 गतेमा अलिकति पानीको मौसम पनि अलिकति भएर मान्छेहरू सबैजना आउँदैछ। त्यसको लागि
जे होस्, यहाँको बुझाइअनुसार चाहिँ असार 15लाई मात्रै असारको यो बर्खायामको समयलाई लिने होइन, असार 15 विशेष रूपमा दही चिउरा खाने यो जुन रीतिरिवाजलाई यथास्थितिमा राखेर होइन।
मान्छेहरू सबैजनाको एकै ठाउँमा भेट हुन्छ, त्यसैले अलिकति रमाइलो पनि हुन्छ। त्यही
ठिक छ, धेरै धेरै धन्यवाद छ हामीलाई समय दिइदिनु भयो।
हस् सर, धन्यवाद।
हस्।
यो चाहिँ मार्छ यो घरको।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com .com।